धन्यवाद गर्छु परमपिता परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। यो सुन्दर समय, सुन्दर महिमा, सुन्दर बसाइ दिनुभयो आज बुधबार पिता। आज हजुरसँग भलाकुसारी गर्ने, हरेक माग्ने, हरेक हाम्रा समस्याहरू पोल लाउने हामी पोलिया सन्तान होइन। यस समय आज बुधबार हामी कसलाई पोल लाउनु बसेका छौँ त? हाम्रा पिता परमेश्वर स्वर्गका राजालाई होइन। त उहाँले पनि हामीलाई के बनाउनु भएको छ त? तिमीहरूलाई मैले अधिकार दिएर, सामर्थ्य दिएर, शक्ति दिएर त्यो अधिकारको सदुपयोग गर भनेर आज हामीलाई छोराछोरी बनाउनु भयो, राजकुमार राजकुमारी बनाउनु भयो होइन। यति ठुलो अधिकार दिनेवाला हाम्रा पिता स्वर्गका पिताको लागि एकदमै धन्यवाद चढाउनुहोस्। परमेश्वरलाई जति हामीले धन्यवाद चढायो त्यति हाम्रो काम कुरोहरू बनाउनुहुन्छ। जति हामीले परमेश्वरलाई प्रशंसा गर्यौँ त्यति हाम्रो पनि काम कुरोलाई प्रशंसा गरेर बढाउनुहुन्छ। यस्तो खाले परमेश्वर आज हामीले यो समय भेटेका छौँ। त्यसै गरेर धन्यवाद गर्छु। हामी सबैका अग्रज अगुवा हुनुहुन्छ। यस समय पनि परमेश्वरको आत्मा भएर ठाउँ ठाउँमा, एरिया एरियामा हरेक वचन परमेश्वरको छर्दै हिँडिराख्नु भएको छ। सुसमाचारहरू दिइराख्नु भएछ, शिक्षाहरू दिइराख्नु भएको छ। तिमीहरू नराम्रो बाटोमा छौ कि, नराम्रो सोचमा छौ कि, नराम्रो कार्यमा छौ कि सन्तान भनेर आज हामीलाई पनि हाम्रो अभिभावक भएर, गार्जन भएर सिकाइराख्नु भएको छ। केन्द्रीय प्रकाश सर हजुर, केन्द्रीय सुशीला म्याम हजुर र समस्त उहाँको फ्यामिलीहरूमा पनि एकदमै धन्यवाद गर्न चाहन्छु। आज केन्द्र मात्रै भनेर भएन होइन, केन्द्र मात्रै हामीले भन्छौँ नि, तर उहाँहरूको सोच के त तपाईँहरूको शाखाहरू पनि ठाउँ पनि दरिलो होस् भन्नु चाहनु भएको छ। कसले त? हामी सबैको अग्रज अगुवा सर म्यामले होइन। यसमा पनि पिता परमेश्वरलाई धन्यवाद गर्छु, पिता परमेश्वर हजुरलाई। त यस समय पनि एकदमै धन्यवाद गर्न चाहन्छु। यस शाखाको पनि दोये राजु श्रेष्ठ सर, राजु अधिकारी सर हुनुहुन्छ, कल्पना म्याम हुनुहुन्छ, सबैजना हातमा हात रात दिन नभनी खटिराख्नु भएको छ होइन। हरेक कुरामा अगाडि बढिराख्नु भएको छ, बढाइराख्नु भएको छ। उहाँहरूलाई पनि एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु। त एकदमै दायाँ बायाँ परमेश्वरका छोराछोरी हुनुहुन्छ। आज उद्धार पाउनुभयो, सुधार पाउनुभयो। म पनि परमेश्वरको कार्य गर्छु, अरूलाई पनि सुसमाचार सुनाउँछु र एकदमै परमेश्वरमा तल्लीन हुन्छु भनेर परमेश्वरका लिडर भएर काम गरिराख्नु भएको छ। दुईपट्टि नै हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, क्यामेरामा हुनुहुन्छ, टेबलमा हुनुहुन्छ र बाहिर बसेर पनि काम गरिराख्नु भएको छ। त एकदमै म्युजिकमा पनि आफ्नो कार्य अरू केही नहेरी म परमेश्वरको कार्य गरेको भनेर एकदम टिम बनाएर, एकदम उत्साहित गराएर यो भजनहरूलाई पनि एकदम उत्साहित महिमित तुलाएर पार्नुहुने समस्तलाई एकैसाथ एक मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज परमेश्वरको गवाईहरू होइन यति ठुला ठुला दिनुभयो। आज हामीलाई संसारले दिनु नसकेका, चिज वस्तुले दिनु नसकेका, कसैले दिनु नसकेका, हाम्रै मम्मी बाबाले पनि दिनु नसकेको अधिकार गवाई यति तयारी कसले दिनुभयो त? स्वर्गका पिताले दिनुभयो होइन, स्वर्गका परमेश्वरले दिनुभयो। त परमेश्वर पितालाई धन्यवाद गर्छु। मलाई पनि सुसमाचार सुनाउनु भयो मेरो दिदीहरूले, त उहाँहरूलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण चङ्गाई गरिदिनु भयो सर म्याम हजुरले, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद गर्छु। र सद्बुद्धि सद्ज्ञान हरेक कुरा जहिले पनि राम्रो सोचहरू आइरहोस् भन्ने माग गर्दछु। कोसँग त? परमेश्वरसँग होइन, परमेश्वरसँग गर्छु। आज हामीलाई सबभन्दा ठुलो हाम्रो अधिकार पाउने तौर तरिका केबाट पायौँ त? सुसमाचारबाट। त्यो सुसमाचार यस्तो सुसमाचार हो, त्यो कसैले दिनु नसक्ने सुसमाचार आज दिनुभएको छ। त गरन चङ्गाई भनेको यस्तो गरन चङ्गाई हो, संसारको गरन चङ्गाईमा टाउको ठोकाउँदा होइन, छालै निकाल्दा पनि नपाएको गरन चङ्गाईमा आज परमेश्वर मेरो आत्मामा तपाईँ हुनुहुन्छ भन्दा यस्तो ठुलो ठुलो कार्य गरेर देखाउनु भएको छ परमेश्वरले होइन। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। मेरो घरमा पनि दुःख, क्लेश, झगडा, हरेक आर्थिकदेखि लिएर हरेक कुरा थियो हैन, सानोतिनो कुराहरू कति हुन्थ्यो। तर आज परमेश्वरले त्यो सानो सानो कुरालाई बदलेर ठुलो ठुलो आशिषहरू दिनुभएको छ, ठुलो ठुलो गवाईहरू दिनुभएको छ। कसले त? परमेश्वरले हैन। त्यही भएर परमेश्वरले नि भन्नुभएको छ, तिमीहरू त्यो सानो राईको बिउ जति विश्वास गर्यौ त गर्यौ हैन, गर्नु त गरेको छौ, त्योबाट रोपेर ठुलो ठुलो पत्ताहरू पनि आउँछ, परिकार पनि बन्छ, तर तिमीहरूको त्यो मनलाई कहिले तिमीहरूले बढाउनु सकेन सन्तान, त्यसलाई पनि एकदम स्वस्थ तरिकाले बढाऊ भनेर कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ हैन। राईको दाना जति विश्वास गरेर हेर त सन्तान, तिमीहरूलाई अनगिन्ती मैले आशिष दिन्छु, अनगिन्ती समस्याहरू हटाउँछु भन्नुभयो नि। तर हामीले त्यो हेर्दिनौँ कि बोलुन्जेल मात्रै हामीले हेर्छौँ, तर थप हामीले नै गरिरहेका हुन्छौँ हैन। त्योभन्दा ठुला ठुला समस्याहरू, ठुला ठुला झैझगडाहरू हामीले निकालिरहेका हुन्छौँ। त्यही भएर परमेश्वरले नि भन्नुभएको छ, तिमीहरू संसारका कुरालाई हेर्छौ हैन, मलाई हेर्नुलाई तिमीहरूलाई एकदमै गाह्रो हुन्छ, तर म भन्छु सन्तान, अबको दिनमा आउने दिनमा मलाई स्वर्गका पिता मेरो हुनुहुन्छ भनेर फर्केर हेर त, त्यो समस्त समस्याहरू मैले चाहिँ हटाइसकेँ भनेर कसले भन्नुभयो त? परमेश्वरले भन्नुभयो। सबै कुरा परमेश्वरले भन्नुभयो हैन, सबै कुरा परमेश्वरले सिकाउनु भयो, सबै कुरा परमेश्वरले गर्नुभयो। आज त्यही कुरामै लडाइँ गरेर त्यही कुरामा बसिरहेको भए आज यत्रो राज्य, यत्रो हजुरहरूको माझमा बोल्नु सक्ने र हजुरहरू भेला भएर यत्रो वचनहरू पनि कसको लागि त? तपाईँ हाम्रो लागि हैन, तपाईँ हाम्रो लागि हो। त यसकारण यदि तिमीहरू गुरुमा जिए, ख्रीष्टमा जिएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीमा बसिराख्नु भएको छ। भनाइको मतलब परमेश्वरले भन्नुभएको छ, तिमीहरू सारा संसार खोजिसक्यौ, सारा संसार हिँडिसक्यौ, सारा संसारसँग जिउसक्यौ, तर अबको दिनहरू ख्रीष्टमा जिएर हेर हैन, मेरो पुत्रमा जिएर हेर, त त्यो जिएको कुरालाई पनि खोजी गर भन्नुभएको छ हैन। परमेश्वरले भन्नुभएको छ। कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ हैन। कहाँको कुरालाई खोजी गर भन्नुभएको छ त? तलको कुरालाई हैन, माथिको कुरालाई खोजी गर भन्नुभएको छ। तलको कुरा अर्थात् हामीले संसारको कुरालाई हैन, स्वर्गको कुरालाई खोज भन्नुभएको छ हैन। तब जिउने छौँ हैन। अहिले पनि मेरो साथमा मेरो पुत्र मैसँग छ भन्नुभएको छ। म माथि हैन, माथिका कुरामा मन नलगाऊ, पृथ्वीकामा भएका कुरा होइन भन्नुभएको छ हैन। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन भन्नुभएको छ। आज सिधा भन्नुभएको छ, परमेश्वरले भनिराख्नु भएको छ, पृथ्वीका कुरामा होइन, स्वर्गका कुरामा मन लगाऊ, स्वर्गका चङ्गाइमा मन लगाऊ होइन, स्वर्गका अधिकारको कुरामा चाहिँ मन लगाऊ भन्नुभएको छ। कसले? परमेश्वरले। त परमेश्वर पितालाई धन्यवाद गर्छु, किनभने तिमीहरू मरेका छौ र तिमीहरू जीवित परमेश्वरमा ख्रीष्टसँगै लुकाएको छौ भन्नुभएको छ हैन। किनकि हाम्रा येशू गुरुसँग लुकाएको छौ भन्नुभएछ। त परमेश्वरले फेरि भन्नुभएछ, ख्रीष्टमा जो हामी जीवित हुनुभयो र उहाँ जीवित हुँदा तिमीहरू पनि सँगै जीवित भयो भन्नुभएको छ। अर्थात् परमेश्वरको वचनमा भन्नुभएको छ, जुन दिन हामी कष्टमा थियौँ, दरिद्रमा थियौँ, क्लेशमा थियौँ, रोदनमा थियौँ, त्यो सबै हाम्रो संसारको कुरामा थियो होइन, दबेर बसेका थियौँ। जुन दिन हामीले मेरो गुरु हुनुहुन्छ, मेरो येशू प्रभु हुनुहुन्छ भनेर परमेश्वरमा भरभरोसा गर्यौँ भने, जुन दिन मरेका 3 दिनमा हाम्रो गुरुलाई जीवित पार्नुभयो भने हाम्रो समस्याहरूलाई पनि पुरा जीवित गराउनु भयो होइन, हाम्रो रोगहरूलाई पनि हटाएर जीवित गराउनु भयो। त्यस्तो परमेश्वर हुनुहुन्छ हाम्रो पासमा। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। यसकारण तिमीहरू जो सांसारिक स्वभावमा सांसारिक कुराहरू त्याग्ने र सम्पूर्ण व्यभिचारी, अशुद्धता, हरेक नराम्रा कुराहरू हैन, यो संसारमा हामीले के केलाई मानेको थियौँ त्यस्तो कुराहरू मान्यौँ भने मात्रै परमेश्वरको जो म परमेश्वर तिमीहरूको पिता तिमीहरूमा अधिकार गर्ने हुकुम दिन्छु भन्नुभएको छ हैन, अधिकार दिन्छु, त्यो सामर्थ्य दिन्छु भन्नुभएको छ। त्यस्तोको लागि मात्रै म तिमीहरूलाई त्यो कुराहरूमा प्रकट गराउँछु भन्नुभएको छ। कसले त? परमेश्वरले। आज्ञा दिन्छु भन्नुभएछ, आज्ञा पाउँछौ भन्नुभएको छ परमेश्वरले। जो सबै कुरा हामीले अहिले त्यागेका छौँ, जस्तो घमण्ड त्यागेका छौँ, अरूलाई तान्ने कुरा त्यागेका छौँ, अरूको कुरा बात गर्ने त्यागेका छौँ, सम्पूर्ण कुरा खुसी कुराहरू मात्रै गरेको छौँ भने त्यस्तोमा मेरो बास हुन्छ भनेर परमेश्वरले भन्नुभएको छ हैन। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। परमेश्वरको यति ठुलो गवाई सुन्नुभयो नि, आमाको मुखबाट यति उमेरमा पनि आज सत्यताको गवाई कसले भन्नुभयो त? खुद परमेश्वरले बोल्नुभयो, खुद परमेश्वरले सिकाउनु भयो। मलाई हरेक कुराको आरोप आएको थियो, हरेक कुराको भएको थियो, हरेक कुराको रोग थियो, तर त्यो रोगहरू, त्यो समस्याहरू मेरो कमजोरी र दोस्रो आत्माबाट आएको थियो भने आज स्वयं मलाई दिनेवाला परमेश्वर त मेरो आत्मामै हुनुहुँदो रहेछ। त्यो फोहोर भन्ने कुराहरूलाई मसीह येशूमा हट गराउनु भएर आज मैले जीवन पाएँ, त्यो खुसी पाएँ भनेर कसले भन्नुभयो त? आमाले भन्नुभएन। त एकदमै सबै कुरा आज यति ठुला ठुला गवाई पनि भन्नुभयो। यसै शाखाको लिडरहरूले पनि आज आफ्नो छोरीदेखि लिएर आफ्नो जीवनमा भएको आफ्नो मित्रको लागि पनि यति ठुलो वचनहरू बोल्नुभयो। त्यो कसको लागि वचन थियो त? तयारी हाम्रो लागि थियो होइन। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। तर जब होइन, तर अब तिमीहरूले पनि यी कुराहरू सबै त्याग भन्नुभएको छ। के के त्याग भन्नुभएको रहेछ त? अघि पनि भनिसके हैन। आज परमेश्वरले यति सुधार्ने कुरा दिनुभएको छ। अबमा हामी कुनै पनि रिस रासमा छँदै छैनौँ। जति हामीलाई रिस आउँछ, जति घमण्ड आउँछ, जति फोहोर कुराहरू आउँछ नि, त्यति पाउनेले चाहिँ यति आशिष पाउँछ कि त्यो भनेर साध्य नै छैन के हैन। जति टर्चरहरू आउँछ नि त्यति हामीमा खुसी भएर हामी रमाउनु सकौँ, जम्नु सकौँ, खुसी हुनु सकौँ। र आज मलाई मात्रै होइन, तपाईँलाई मात्रै होइन, मेम सरलाई मात्रै होइन, लिडरलाई मात्रै होइन, यो समस्त संसारको जो परमेश्वरमा भरोसा गर्नुभएको छ नि, म परमेश्वरको सन्तान हो भनेर हिँड्नु भएको छ नि, उहाँहरूमा यो आपद, यो विपद अवश्य आउँछ। हो, त्यति बेला पनि मलाई परमेश्वरले त चुन्नु भएको थियो, किन भएन त? परमेश्वरले त मलाई भन्नुभएको थियो, किन भएन त? परमेश्वरले त मलाई दिन्छु भन्नुभएको थियो, किन दिनु भएन त भनेर निराशपन हैन, अल्छीपन, नराम्रोपन कहिले पनि नगर्नुहोस्। उत्साहितपन गर्नुहोस्, रमाउने रमहाट गर्ने पल गर्नुहोस्, परमेश्वरले अवश्य दिनुहुन्छ हैन। त्यस्तो परमेश्वर हुनुहुन्छ। हरेक कुरा तिमीहरूको बोलीहरूबाट बदल भन्नुभएको छैन। एक अर्काले एक अर्काको काँधमाथि हात राखेर हिँड्नु सक्ने सामर्थ्य गर भन्नुभएको छ। एउटाको दुःख पर्दा अर्कोले पनि हिँड्नु सक्ने त्यो काँधमा हात राख्नु सक्ने सामर्थ्य गर भन्नुभएछ। कसले त? परमेश्वरले हैन। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज यस्तो दुःख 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 हुँदा म त धेरै खुसी छु, किनकि पाइलै पछि गवाई दिनुभएको छ। हामी अगुवा भएपछि गवाई नआउने होइन, लिडर भएपछि गवाई नआउने होइन, यति दिनुहुन्छ भन्ने कति बेला त हैन। आज यत्रो माझमा हजुरहरूको गवाई सुन्न हामी मक्क छौँ भने परमेश्वर झन् कति मक्क हुनुहुन्छ त हैन, कति खुसी हुनुहुन्छ त, यति गवाई दिनुभएको छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु। पिता परमेश्वर, त एकदमै हामी पनि सबै कुरा पायौँ। म अगुवा भएँ, म लिडर भएँ, म जन भएँ, आज परमेश्वरको सन्तान भएँ भनेर कहिले पनि आफूलाई आफूले देखाउने कोसिस नगरौँ हैन। त परमेश्वरको वचनमा नि भन्नुभएको छ के फेरि हामी आफैलाई तारिफ गर्न लगाउँछौँ त भन्नुभएको छ हैन। के आफ्नो लागि आफैलाई नै तारिफ गर्नुलाई घोषणा गर्छौँ त? के कसैलाई देखाउनु र कसैलाई त्यो होस् भनेर बा उसको रूपमा सबै कुरा देखाउने भनेर पत्र लेखेका छौँ त भन्नुभएको छ हैन। परमेश्वरले भन्नुभएको छ। परमेश्वरले पनि फेरि पनि भन्नुभएको छ, आफ्नो तारिफ आफैले नगर हैन, त्यो तारिफ गर्ने सम्पूर्ण कुरा मैले स्वर्गबाट दिएको हो भन्नुभएको छ हैन। हामीले हाम्रो तारिफ त गरेर हिँडेको थियौँ, पितालाई धन्यवाद होस्। हामीले त यस्तो हो, म यति पैसा कमाउँछु, यसो गर्छु, म त्यसलाई त अहिले ठिक पार्छु भनेर पनि हिँडेको हो हैन। आफ्नो घमण्ड आफूले नै हामीले देखाएर हिँडेको हो। तर परमेश्वर भन्नुहुन्छ, तिमीहरूबाट अरूलाई देखाउनु हो कि कसलाई देखाउनु हो त, त्यो सो तिमीहरू जान भन्नुभएको छ हैन। त आज त्यो घमण्डहरू हामीमा आयो, त्यो रहेछ भने पनि आजदेखि परमेश्वरमा क्षमा मागेर ममा छँदै छैन पिता, म त तपाईँलाई त्यो घमण्ड, त्यो मेरो तारिफ देखाउने को हो र? तर म सम्पूर्ण कुरा देखाउँछु, जो शैतानले दुःख दिएको छु त्यसलाई म परमेश्वरको सन्तान हो भनेर देखाउँछु हैन भन्नुभएको छ परमेश्वरले। तिमीहरू आफै हैन इन्साफको पत्र हौ भने जो तिमी मानिसहरूले चिन्न पनि सक्छ र पढ्न पनि सक्छ, सबै कुरा तिमीहरूको हृदयमा लेखिएको छ भन्नुभएको छ हैन। परमेश्वरले के भन्नुभएको रहेछ त? जब हामी परमेश्वरमा चाहिँ भर भरोसा गर्छौँ, परमेश्वरमा म पक्का मेरो पिता मेरो साथमा हुनुहुन्छ, मेरो दुःख तपाईसँग छ पिता, सबै कुरा म तपाईँको अगाडि ठुलो मान्छे बन्नु चाहन्न पिता, म तपाईँभन्दा त एकदमै तपाईँले मलाई कुहेकोबाट निकाल्नु भएको फल हो हैन, आज यति राम्रो बनाउनु भयो, त्यो फल त कसले देख्नु पर्यो त? जो नचिन्ने परमेश्वर हैन, जो परमेश्वरलाई घृणा गर्छ नि, जब उहाँहरूलाई दुःख पर्छ नि, त्यसले पढ्न पनि सकोस्, देख्न पनि सकोस् र चिन्न पनि सकोस्, त्यो भन्नुभएको छ हैन परमेश्वरको वचनमा। त्यसले चिन्छ पनि र पढ्छ पनि, तब मात्रै विश्वास गर्छ भनेर कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ हैन। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। हरेक कुरा ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो भरोसा यति ठुलो छ कि कुनै पनि उहाँबाट आएको होइन। हामीले कुनै पनि कुरा हामीबाट आएको हो भने दाबी गर्न सक्दैनौँ भन्नुभएको छ। हामीले कुनै कुरा परमेश्वरभन्दा अघि, परमेश्वरले दिनुभन्दा अगाडि मबाट आएको भन्नु सक्छौँ त? अहिले सक्छौँ त? हैन? जुनै आशिष होस्, जुनै गवाई होस्, जुनै हाम्रो काम कुरोहरू बनेको होस्, पहिला हामी धन्यवाद कसलाई गर्छौँ त? परमेश्वरलाई गर्छौँ नि हैन। त्यही भएर जो ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो भरोसा छ भने हामीले हामीबाट आएको भनेर कदापि भन्नु सक्दैनौँ। सम्पूर्ण दिने पनि उहीँ, लिने पनि उहीँ, दिलाउने पनि उहीँ, त्यो अधिकारमा चल्नु सिकाउने पनि को त? परमेश्वर पिता हुनुहुन्छ हैन। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु पिता। आज मेरो छोरा चाहिँ ब्लड क्यान्सर भयो भनेर म माग्दै हिँडेको हिँडै भएको भए आज यति महान परमेश्वर मैले चिन्दिनँ थिएँ हैन। अर्को कुरा, मेरो सन्तानसँग, मेरो आफन्तसँग धेरै मेरो चाहिँ हरेक कुरा छ भनेर घमण्ड गरेको भए, मैले मलाई नै देखाएको भए आज मेरो छोरा, मेरो श्रीमान, मेरो परिवार कोही पनि मेरो साथमा हुनुहुन्न थियो। तर आज त्यो मलाई कुनै चिज नदेखाइकन मलाई दिनेवाला मेरो पितालाई मैले देखाएँ त सम्पूर्ण कुरा मरेको पनि फर्काइदिनु भयो हैन। परमेश्वरले मरेका पनि फर्काइदिनु भयो। किन त? परमेश्वरमा योग्य थियो नि त हैन। परमेश्वरको अक्षरमा लेखेको थियो, कुनै ढुङ्गामा थिएन, कुनै बोट बिरुवामा थिएन, कुनै पनि ढुङ्गा जस्तो हृदयमा पनि थिएन। केमा थियो त? यो पवित्र यो अक्षर कसको मनमा थियो त? तिमीहरूको मासुको हृदयमा डालेको थिएँ मैले भनेर कसले भन्नुभयो त? परमेश्वरले भन्नुभयो हैन। तिमीहरूको ढुङ्गा जस्तो हृदयलाई हटाएर मैले मेरो वचन तिमीहरूलाई मासुको हृदयमा हालिदिएको छु सन्तान, त तिमीहरू सम्पूर्ण कुराबाट, सम्पूर्ण रूपबाट तिमीहरू स्वस्थ छौ भनेर कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो हैन। यो सबै कुरा आएको योग्य कसको थियो त? परमेश्वरबाट आएको थियो। यो सबै कुरा हामीमा भएका योग्यता समर्थन कुराहरू चाहिँ कोमा थियो त? परमेश्वरमा थियो। हामीमा त केही पनि थिएन। योभन्दा 10 वर्ष अगाडि अथवा 12 वर्ष अगाडि, 13 वर्ष अगाडि ममा थियो, मैले गर्नु सक्छु भन्ने थियो भने आज यो सम्पूर्ण कुरा योग्य कोमा थियो त? परमेश्वरमा थियो। त यो अधिकार पनि पाउनुलाई डाइरेक्ट परमेश्वरमा हामीले पाएनौँ। जब हामीले कसलाई पुकार्यौँ? येशू गुरु मेरो गुरु हुनुहुन्छ, मेरो शिरमा हुनुहुन्छ, परमेश्वर पिता मेरो आत्मामा हुनुहुन्छ। आज गुरुलाई हामीले मागे अनुसार मेरो पिताकोमा पुर्याउनु भएको छ र त्यो अधिकार पिताले चाहिँ उहाँको पुत्रलाई दिए अनुसार हामीलाई पनि दिनुभएको छ भनेर हामीले घोषणा गर्यौँ, होइन? ग्रहण गर्यौँ, हामीले बोल्यौँ, तपाईँको पुत्रलाई दिए बमोजिम हामीलाई पनि दिनुहोस् पिता, होइन? तपाईँको पुत्रलाई मरेकाबाट जीवित पार्नुभयो भने, नयाँ जीवन तपाईँले दिनुभयो, नयाँ सेवक बनाउनु भयो भने हामीलाई पनि बनाउनुहोस् भनेर हामीले के गर्यौँ त? ग्रहण गर्यौँ, यो वचन घोषणा गर्यौँ। त यो वचन घोषणा गरिसकेपछि डाइरेक्ट कहाँ पुग्यो त? संसारमा छरपष्ट भएको वस्तुमा पुगेन, डाइरेक्ट स्वर्गमा पुग्यो, होइन? स्वर्गमा कनेक्ट भयो, होइन? त्यही भएर जीवित बनाएर जीवित पिताले जीवित कार्य गर्नुभयो। आज यस्तो खाले पिता हाम्रो माझमा हुनुहुन्छ। त्यही भएर सानो कुरालाई लिएर, ठुलो बनाउनुलाई लिएर, हरेक कुरालाई लिएर हामीलाई यो जिम्मेवारी, होइन, यो अधिकार दिनै भएको होइन। परमेश्वरले त मेरो ठुला ठुला गवाईको घोषणा गर, मेरो दबाईको घोषणा गर, होइन, मैले गरेको चङ्गाईको घोषणा गर, ठुला स्वर्गका कुराहरू गर, तिमीहरूलाई बचाएको कुराहरू गर, तिमीहरूलाई दिएको अधिकारको कुराहरू गर भनेर चाहिँ हामीलाई यस समय यस स्थानमा पनि उपस्थित कसले गराउनु भयो त? स्वर्गका पिताले नै गराउनु भयो, होइन? सबै कुरा परमेश्वरले नै दिनुभयो। आज सम्पूर्ण कुरा परमेश्वरमा सम्भव छ, ममा पनि सम्भव छैन। तपाईँहरू हेमा म्याममा भरोसा राखेर आउनुहुन्छ, अधिकारी सरमा भरोसा राखेर आउनुहुन्छ, होइन, श्रेष्ठ सरमा भरोसा राखेर आउनुहुन्छ, कल्पना म्याममा सर भरोसा राखेर आउनुहुन्छ, दायाँ बायाँ बस्ने लिडरमा भरोसा राखेर आउनुहुन्छ भने यो राज्यको अर्थै छैन, होइन? सबभन्दा उहाँहरूलाई बनाउनेवाला परमेश्वर, सिकाउनेवाला परमेश्वर, यो शब्दहरू दिने परमेश्वर, यो उत्साहितहरू दिने परमेश्वर, उहाँको घर परिवारहरू बनाउने परमेश्वरले चाहिँ आज हामीलाई गयौँ भने, जुट्यौँ भने, यो राज्यमा आयौँ भने हामीले पनि सरल सुविधा तरिकाले मैले उद्धार पाउने रहेछु भनेर विश्वास गर्नुभयो भने अवश्य पाउनुहुन्छ। त्यस्तो परमेश्वर हुनुहुन्छ, होइन? आफ्नो आफ्नो भन्ने शैली आफ्नो आफ्नो तरिकाको हुन्छ, होइन? एकै वचन हो, एउटै शास्त्रको वचन हो, भन्ने तरिका, दृष्टान्त बुझाउने तरिका र घोषणा गर्ने तरिका फरक हुन सक्छ। आज मैले यो स्थानमा यो तरिकाले भनेको छु भने तपाईँको हृदयमा यो वचनले घर बनाएर बसेको छ भने तपाईँले अर्को तरिकाले पनि चलाउन सक्नुहुन्छ। परमेश्वरको हृदय भनेको, होइन, परमेश्वर बस्ने भनेको कसको घर त? हामी सबैको हृदयको घर, होइन? हृदयलाई परमेश्वरले घर बनाउनु भएको छ। त्यस्तो खाले परमेश्वर हुनुहुन्छ। हाम्रो यो ढुङ्गा जस्तो हृदय थियो, वचनमा भनिसक्नुभयो, ढुङ्गा जस्तो हृदयलाई आज बदलेर मैले मासुको हृदय बनाएर मेरो प्रशस्तको वचनहरू दिएको छु सन्तान भन्नुभएको छ। कसले त? परमेश्वरले, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। यति ठुलो ठुलो गवाईहरू पनि परमेश्वरले नयाँ नयाँ करार बाँधेर दिनुभयो। हामी पुरानो करारमा हुँदाखेरि, हरेक हाम्रो व्यवस्थामा हुँदाखेरि त्यो व्यवस्थामा यस्ता यस्ता कामहरू गऱ्यौँ होला, होइन? नराम्रो पनि गऱ्यौँ होला, राम्रो पनि गऱ्यौँ होला। तर यो समय परमेश्वरले बनाउनु भएको करार कस्तो छ त? पक्का, मजबुत, विश्वासिलो छ, होइन त? यो समयको उदार चित्तले माग्यो भने उदार चित्तले दिने पिता भेटेको छौँ हामीले। त्यो अहिलेको समयमा हाम्रो खाली हात भयो भने पनि कुनै पनि फरक पर्दैन, हाम्रो खाली झोला भयो भने पनि कुनै पनि फरक पर्दैन। तर आज परमेश्वरलाई ढुक्क मनले माग्नुहोस् त, भरि भराउ गर्ने यो हातमा शक्ति सामर्थ्य दिने योग्य परमेश्वरले बनाउनुहुन्छ। आज यस्तो करारमा छौँ हामी, यस्तो बन्धनमा छौँ। त्यो बन्धन यति जटिल बन्धन थियो, होइन, यति नराम्रो बन्धन थियो। त्यो बन्धनलाई पनि आज परमेश्वरले तोडताड गरेर चाहिँ एकदमै पवित्र हृदयको बन्धन दिनुभएको छ, होइन, बाँधिदिनु भएको छ। आज कहाँबाट आएको छ त? पवित्र भएर र मरेका पनि पवित्र भएर जीवन बिताउने छौ भनेर कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो, होइन? त्यो पुरानो करारहरूलाई चाहिँ भत्काइसकेको छु, अब नयाँ करार मैले तिमीहरूलाई दिएको छु, नयाँ बन्धनमा बाँधेको छु, नयाँ नयाँ सोच दिएको छु, नयाँ शरीर बनाएको छु, नयाँ विचारहरू हालिदिएको छु भनेर कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो, होइन? सम्पूर्ण कुरा परमेश्वरले भन्नुभयो। परमेश्वर बाहेक आज कुनै पनि हेतुले, कुनै पनि कुनै चिज वस्तुले हामीलाई केही गर्न सक्दैन हजुर, होइन? सम्पूर्ण कुरा परमेश्वरले गर्नुहुन्छ। जस्तो आज जीवित पार्नुभयो नि, बेलटारबाट आउनुभएको छ, अगुवा सर हुनुहुन्छ, होइन? तर उहाँलाई यस्तो मर्यो भनेर बिहाको दिनमा बाख्राको खोरमा हालेको थियो, होइन? जुन दिन रोमी 10 मेरो पिता भनेर पुकार्नुभयो, जुरुक्क जीवित बनाउने मनुष्य जीवित हुनुहुन्छ। मनुष्यलाई बाँध्नु भएको हो नि त। मनुष्य त हाम्रो नराम्रो चाहिँ फ्याँक्यौँ हामीले, होइन? त्यो मनुष्यलाई चाहिँ आज जीवित बनाउनु भयो कसले त? परमेश्वरले। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। यस्ता यस्ता वचन छ, कसैलाई नराम्रो लाग्नु सक्ला, कसैलाई ठेस पर्नु सक्ला, कसैलाई केही हुनु सक्ला। अबको दिनमा त म खुद भन्छु कि यति दुःख पाउँदा पाउँदा पाउँदा, यति टर्चर पाउँदा पाउँदा, यति कष्टता हुँदा हुँदा त मलाई त अहिले एकदम खुसी लाग्नु थालिसक्यो, होइन? यो दुःख पाउँदा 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 त अहिले यो सानो तिनोले त केही पनि हुँदै हुँदैन, केही फरकै पर्दैन, होइन? झन् खुसी ल्याउनुहुन्छ, झन् माया प्रेम ल्याउनुहुन्छ, झन् भित्रभित्र माया लाग्नु थालेको छ, होइन? त्यस्तो बनाउनु भएको छ कसले त? परमेश्वरले। एकदमै यो सत्य हो, यो बनावटी गवाई, बनावटी परमेश्वरको यो वचन र परमेश्वरको यो नयाँ सिर्जना कुनै पनि बनावटी होइन, होइन? त्यो बेलामा हामीलाई हरेक गर भनेको थियो, कतिले बाँधेको थियो, कतिले के के गर्नु लागेको थियो। यो तिमी यो धर्मको हो भने तिमीले त्यो धर्मको कार्य गर्नुपर्छ, तिमी यो धर्मको हो भने यो धर्मको कार्य गर्नुपर्छ, तिमी यस्तो छ भने त्यो खतना गर्नुपर्छ, त्यो खतना गर्नुपर्छ भन्नुभएको थियो। तर आज त्यस्ता नराम्रो खतनाहरूबाट, नराम्रो चोटहरूबाट परमेश्वरले येशू मसीहमा हट गराउनु भएको छ, होइन? आज कुनै पनि डर, त्रास, कुनै पनि केही पनि छैन, कुनै पनि केही पनि छैन। आज हामी परमेश्वरमा जिएका छौँ, परमेश्वरको जीवन बिताएका छौँ, परमेश्वरको स्वरूपमा हिँडेका छौँ। परमेश्वरले हामीलाई सबैलाई एकैसाथ एक मुष्टको स्वर्गका दबाई प्रदान गरिराख्नु भएको छ, होइन? हो कि होइन? हो भने परमेश्वरलाई एकदम सम्मान गर्नुहोस्, खुसी हुनुहोस्। यो बेलाको बजाको तालीले पनि परमेश्वरले भएका नरक शैतानहरू भागोस्, भएका कमजोरीहरू भागोस्, भएका सोचहरू भागोस्, विचारहरू भागोस् भनेर बजाउनु होला, होइन? त्यसैमा खुसी हुनुहोस्। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। पिता परमेश्वर त एकदमै मेरो भदैनीको पनि गवाई, उनलाई आफै आएर भन्न भनेको भनेन, यति कष्ट दिएको थियो जो भने नि सांसारिकमा के के कामा बात दिनु पर्थ्यो त, होइन? सांसारिक रीतिमा, बाउको अधीनमा, हरेकको अधीनमा। अहिले वचनमा पनि भन्नुभएको छ आफ्नो श्रीमानको अधीनमा बस्छ भनेर। तर म भन्छु त्यो श्रीमान पनि श्रीमतीको अधीनमा बसेन भने बसिन्छ त? त्यो त परमेश्वरले जुटाउनु भएको, श्रीमान पनि बस्नु पर्यो नि त, होइन? अनि पो राम्रो बातचित हुन्छ त। अब श्रीमती चाहिँ बस्ने भन्ने अनि श्रीमान चाहिँ नबसेपछि त हुन्छ त? हुन्छ त? हुँदैन नि त। हो, आज परमेश्वरले जस्तो तिमीहरूलाई श्रीमानकोमा बसेको छौ, म त्यो छोरालाई पनि श्रीमतीकोमा बस्ने योग्य बनाउँछु भन्नुभएको छ, होइन? त्यसरी माग्नु होला, कुनै बिग्रेको छ भने नि। तर एकदमै मेरो भदैनीलाई चाहिँ नागरिकता आज 26-27 वर्षको हुनुभयो, मैसँग छ होइन मेरो भदैनी। यस्तो गरिदिनु भयो कि अब बाउती जीवित छ होइन, नागरिकता चाहियो, केही गर्नु त पर्यो नि त। जाँदाखेरि ती छेउमै बाउ छ, तँलाई कसले दिन्छ र, तँलाई कसले बनाइदिन्छ र, म जीवित हुँदा हुँदै म त्यहाँ रोकिदिन्छु भन्ने विभिन्न किसिमका आरोपहरू लगाए, होइन? तैँले त्यहाँ के गरिस् कसो, त्यो भन्नै नसक्ने, शब्दै न त्यो सोध्नै नसक्ने खाले चाहिँ एकदमै शब्दहरू निकाल्नु भयो। तर भदैनीले के गर्यो भने हाम्रो छोरीले चाहिँ एकदमै परमेश्वरमा तल्लीन भएर प्रार्थना गर्यो, पिता तपाईँले सबै कुरा त मलाई योग्य बनाउनु भएछ, मलाई अधिकार दिनुभएको छ, आज वचन मैले पाइरहेछु, घरमा पनि त्यस्तै छ, सबै मेरो भाइलाई तपाईँले जीवित गराउनु ब्लड क्यान्सरबाट, फुपालाई त्यत्रो कुहिएकोबाट मरेकाबाट जीवित गराउनु भयो, फुपूलाई त्यस्तो कुजेबाट सिधा बनाउनु भयो भने यो काम त केही होइन पिता परमेश्वर भनेर धरान गएर बस्दाखेरि बाउले फोन गरेर म नआउन्जेल त्यो नागरिकता नदिनु भनेर त्यो सबै त्यो अफिसको जो जो ठुला बडा छ सबैलाई ठोकिदिनु भएन, सबैलाई। अनि उहाँहरू के भन्नुभयो त, यता जाँदा पनि तिम्रो त्यहाँ फोन आयो तिमी को हो भन्ने, उता जाँदा पनि तिमी को हौ भन्ने, सबैले त्यो गरिसकेपछि मैले यहाँबाट पनि एकदम आदर सम्मान उठाएर प्रार्थना गर्दै भरे त्यो दिने दिनमा सर्लक्कै त्यो जति पनि कोठाको मनुष्यहरू थियो होइन, मनुष्यहरू थियो सबैलाई परमेश्वरले थुतुनोमा आत्मामा ताला लगाइदिएर दिने ठाउँमा सर्र गरेर एउटा ढोका मात्रै खोलेर नागरिकता दिनुभयो। एक घन्टामा होइन, 12 बजेदेखि गनगनाएर बसेको छ, गनगनाएर बसेको छ, 3 बजेतिर थपक्क नागरिकता लिएर बाहिर सर्लक्कै आएपछि काठमाडौँ थपक्कै आयो। हतियार परमेश्वरले यसरी दिनुभयो होइन। त्यो तिम्रो अधिकारको कुरा हो, चाहे त्यसलाई पनि मैले बनाएको हो, त्यसले दिनुपर्ने अधिकार थियो भने त्यसले दिएन होइन। त्यो शैतानी रूपको शैतानी आत्मा आएर दोस्रो आत्मा आएर त्यसलाई कमजोरी बनायो होला, तर तिमीमा त म भरिपूर्ण छु, तिमीलाई अवश्य दिने बनाउँछु सन्तान भनेर थपक्क दिएर आयो। तर आज लिएर पनि आउनुभयो, त्यस्ता त्यस्ता गवाईहरू छ। तर त्यही भएर कसैले पनि आफ्नो आफैले नै तारिफ नगरौँ होइन, त्यो तारिफ गर्नुलाई अधिकार पनि परमेश्वरमै छोडौँ त सम्पूर्ण कुरा तयारी परमेश्वरले गर्नुहुन्छ होइन। त परमेश्वर पितालाई धन्यवाद गर्छु। अस्तिदेखि मेरो गवाईहरू यस्तो कुनैले कतै आफ्नो आफन्तले पनि रोकावट गरेको हुन्छ, कुनैले आफ्नो आमा बाबाको पनि बुद्धि बिग्रेर त्यो गरेको हुन्छ, सबैलाई यो एकसाथको दबाई भयो होइन। आज सबभन्दा भरोसा परमेश्वरमा राख्दाखेरि रहेछ है त, परमेश्वरमा अधिकार त्यो रहेछ है त भनेर आज परमेश्वरले त्यो अधिकार, त्यो सामर्थ्य, त्यो शक्ति सबैलाई दिनुभएको छ। आजदेखि हाम्रो कुनैको पनि कामहरू बिग्रेको छैन, कुनै पनि आफूमा घमण्ड छैन, कुनैमा रिस रास छैन, कुनैमा केही छैन, सबै कुरा परमेश्वरमा ठिक छ होइन, मसीह येशूमा ठिक छ, परमेश्वरले ठिक गर्नुभएको छ। आजदेखि मलाई देखाउनु पर्ने चिज होइन, तपाईँलाई देखाउनु पर्ने छ पिता भनेर हामी अगाडि बढ्यौँ भने सम्पूर्ण कुरा कसले ठिक गर्नुहुन्छ त? स्वर्गका पिताले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ होइन। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु मसीह येशूमा। आज यस ठुला ठुला गवाई, ठुला ठुला वचन, यो यति माझ सबै कुरा कसले दिनुभयो त? यो महिमा कसले दिनुभयो त? स्वर्गका पिताले दिनुभयो। त एकदमै यो ठुलो गवाई, हरेक गवाई वचनले हजुरहरूको दिल दिमाग, घर परिवार, समस्त हजुरको फ्यामिलीमा, परिवारमा, अफिसमा, हरेकमा तपाईँको मुद्दा मामलामा जे जस्तो छ भने पनि आजदेखि यसै वक्त यसै घडी परमेश्वरले सम्पूर्णलाई मिलाएर आशिष वर्षाइसक्नुभयो होइन। आज यति ठुलो महान यो महिमा दिनुहुने परमेश्वर, यो शिक्षा पक्का दिनुहुने हाम्रा अग्रजलाई पनि एकैसाथ एक मुष्टमा नमस्कार गर्नुहोस्, ताली बजाउनुहोस्, परमेश्वरको लागि हो यो होइन। ताली त बजाउनुहोस् भन्ने, नबजाउनुहोस् भन्दा नबजाउने होइन, यो मेरो लागि पनि हो पिता भनेर खुसी हुनु। सम्पूर्ण कुरा भइसक्यो भन्दा एकदमै परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहमा पिता परमेश्वर र हजुरहरू जति पनि परमेश्वरको राजदूतलाई पनि धन्यवाद र हजुरहरूबाट पनि म ओझल हुन चाहन्छु।